आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो major English subject new direction reading writing and critical thinking भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोबाट नै म त्यही नोटबाट त्यहीँबाट म तपाईहरुलाई चाहिँ यो कन्टिन्यू गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ, मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ समरी इङ्ग्लिसमा नेपालीमा मैले तपाईहरुलाई चाहिँ सेयर गरेको थिएँ अनि क्वेसन यो के अरे मिनिङ वर्डहरू पनि मैले तपाईहरुलाई चाहिँ सेयर गरेको थिएँ। आज म तपाईहरुलाई चाहिँ यो क्वेसन एन्सरहरू म तपाईहरुलाई चाहिँ त्यो लेसनसँग सम्बन्धित the teacher who changed my life Jun lesson छ त्यसबाट चाहिँ म तपाईहरुलाई चाहिँ यो क्वेसन एन्सर म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यहाँनिर यहाँ सुरुमा चाहिँ आफ्टर you read भनेर भनेको छ, तपाईले पढिसकेपछि discuss Gage's purpose in writing the essay भनेको छ। निबन्ध लेखनमा गेजको उद्देश्यबारे छलफल गर्नुहोस् भनेर भनेको छ। यो तपाईले चाहिँ नोट गर्नुहोस्। यो प्याराग्राफ यस्तो 6-7 चाहिँ लेख्नु परेन, सरल लगाएर तपाईले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी 2 मा छ explain why Gage finds Miss Hurd such an inspirational teacher भनेर भनेको छ। तपाईले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो लेसनलाई चाहिँ एसेलाई चाहिँ तपाईले चाहिँ टाइटल दिनुहोस् भनेर यहाँ भनेको छ। यो चाहिँ तपाईले चाहिँ परेन। अब चाहिँ त्यो चाहिँ लेसन के अरे एडिसनल रिडिङ 1 भयो भने चाहिँ अब यो चाहिँ एडिसनल रिडिङ 2 रहेको छ। यहाँ चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ let's tell the story of all America's cultures. यो चाहिँ थोरै नै रहेको छ। यो अब चाहिँ एडिसनल रिडिङहरू चाहिँ थोरै थोरै नै हुन्छ। तपाईलाई चाहिँ सपोर्टको निम्ति एजुकेसन जुन च्याप्टर छ हाम्रो त्यसलाई चाहिँ सपोर्टको निम्ति चाहिँ यो लेसनहरू चाहिँ यहाँनिर चाहिँ तपाईलाई चाहिँ दिएको छ। यो चाहिँ अब भयो additional reading to let's tell the story of all America's cultures, अमेरिकाका संस्कृतिहरूका कथा हामी भनौँ भनेर चाहिँ भनेको छ। बिफोर you read, तपाईले चाहिँ पढ्नुभन्दा अगाडि with several classmates or in your journal discuss whether based on your own experiences you agree with the following statements. High school classes and textbooks dealing with the history of my native country are usually very limited in the subjects they cover. Much more attention should be paid to the contribution of people of diverse backgrounds, including racial, ethnic, and religious, to the formation of the nation. धेरै साथीहरूसँग मिलेर वा तपाईको दैनिकीमा तपाईको आफ्नै अनुभवमा आधारित भएर छलफल गर्नुहोस् के तपाईले तलका कथनहरूसँग सहमत हुनुहुन्छ हैन। मेरो देशको इतिहास समेटिएर तयार गरिएका उच्च माध्यमिक कक्षाहरू र पाठ्यपुस्तकहरूले समेटेका विषयवस्तुहरू प्राय धेरै सीमित रहेका छन्, धेरै सीमित रहेको छ। जातीय समुदाय र धार्मिक विविध पृष्ठभूमिका राष्ट्र निर्माणमा लागेका मानिसहरूको योगदानलाई समेत बढी ध्यान दिनुपर्दछ। तपाईले चाहिँ यो जुन भनाइ छ यहाँनिर यसलाई चाहिँ तपाईले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईले चाहिँ यो नोट गर्नुहोला। पहिला सुरुमा यो क्वेसन तपाईले चाहिँ नोट गर्नुहोस्, त्यसपछि तपाईले चाहिँ यहाँसम्म नोट गर्नुहोस्, त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्, त्यसै गरी यो बाँकी रहेको छ तपाईले नोट गर्नुहोस्। अब चाहिँ यो लेसन रहेको छ let's tell the story of all America's culture भनेर भनेको छ। निबन्ध पढ्ने क्रममा लेखकले दिएका बहुसांस्कृतिक शिक्षा महत्त्वपूर्ण हुनुपर्ने कारणहरू लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ चाहिँ बहुसांस्कृतिक शिक्षा महत्त्वपूर्ण हुनुपर्ने कारणहरू। बहुसांस्कृतिक शिक्षा चाहिँ किन महत्त्वपूर्ण छ भनेर चाहिँ तपाईँले चाहिँ नोट के अरे लेसन पढ्दै गर्दाखेरि अथवा यो लेसन भने एसे पढ्दै गर्दाखेरि तपाईँले चाहिँ नोट गर्नुहोस् भनेर चाहिँ भनेको छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्, टिप्नुहोस् भनेर भनेको छ। जी योन म्यारी युफिल, यो एसेका लेखक जी योन म्यारी युफिलद्वारा लिखित तलको निबन्ध पहिलोपल्ट 1991मा फिलाडेल्फिया इन्क्वायरियर नामको डेली पत्रिकामा प्रकाशित भएको थियो। 1965मा कोरियाको सिउलमा जन्मेको युफिल 5 वर्षको उमेरमा आफ्ना परिवारसहित अमेरिका बसाइँ सरेका थिए र पेनिसिल्भानिया विश्वविद्यालयमा इतिहासमा PhD गर्न गएका थिए र त्यहाँ धेरै पत्र पत्रिकाहरूमा समाचारदाताको रूपमा काम गरेका थिए। निबन्धमा अमेरिकाको संरचनामा विभिन्न समुदायहरूले दिएको योगदानलाई इतिहासको कक्षामा पहिचान गर्न नसकेको कुराको व्यक्तिगत अनुभवबारे छलफल गरेका छन्। 1990को दशकको सुरुमा बहुसांस्कृतिक शिक्षाको महत्त्वबारे चलेको वादविवाद आज पनि चलिरहेको छ। यो चाहिँ राइटरको बारेमा चाहिँ थोरै भयो र एसेको बारेमा पनि थोरै भयो, थोरै जानकारी थियो। अब तपाईँले चाहिँ यो लेसनलाई चाहिँ यो एसेलाई चाहिँ तपाईँले चाहिँ यसको इङ्ग्लिसमा समरी नोट गर्नुहोस्। यहाँदेखि यहाँसम्म तपाईँले चाहिँ भिडियोलाई रोकेर तपाईँले नोट गर्नुहोस्। त्यसै गरी यो नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। यो टेबललाई पनि तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी अब यो चाहिँ नेपालीमा रहेको छ समरी, तपाईँले चाहिँ यसलाई पनि सरर लाएर पढ्नुहोस्, बुझ्ने गरी पढ्नुहोस्। तपाईँले चाहिँ लेसनलाई चाहिँ एसेलाई चाहिँ तपाईँले चाहिँ बुझ्नुहुन्छ। यहाँसम्म तपाईँले चाहिँ पढ्नुहोस्। त्यसै गरी तपाईँले चाहिँ यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी अन्तिम तपाईँले चाहिँ यहाँसम्म पढ्न सक्नुहुन्छ। त्यसै गरी यो केही मिनिङ वर्डहरू छ नेपालीमा, तपाईँले चाहिँ लिस्ट बनाएर तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। यो इङ्ग्लिस नपढे पनि पढ्नु होला, तर यो इङ्ग्लिस नेपालीमा रहेको छ यहाँनिर केही वर्डहरू, यसलाई चाहिँ मिनिङ वर्डहरू यो तपाईँले चाहिँ लिस्ट बनाएर पढ्न सक्नुहुन्छ, त्यसलाई याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ यो एउटा लेसन भनौँ, अब एसे भनौँ, let's tell the story of all America's cultures भन्ने यो लेसन रहेको थियो। यसको चाहिँ मैले तपाईँलाई चाहिँ समरी र नेपालीमा इङ्ग्लिसमा मैले तपाईँलाई चाहिँ सेयर गरेँ। तपाईँले चाहिँ नोट गर्नुहोला र त्यसलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्, याद गर्ने कोसिस तपाईँले चाहिँ मेन समरी तपाईँले चाहिँ याद गर्ने त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईँलाई चाहिँ यहीँबाट म तपाईँलाई चाहिँ कन्टिन्यू म गर्नेछु। अब चाहिँ छोटो छोटो रिडिङहरू रहेको छ, धेरै लङ रहेको छैन, छोटो छोटो रहेको छ। म तपाईँलाई त्यो आउने भिडियोहरूमा म तपाईँलाई चाहिँ सेयर गर्नेछु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।